नमस्ते, गुड मर्निङ साथीहरू। आज हामी बैंकिङ क्लासको सेकेन्ड डेमा यो बैंकिङ टपिक्सको सेकेन्ड टपिक्स, बैंकिङ खण्डको सेकेन्ड टपिक्समा छलफल गर्नको लागि उपस्थित भएका छौँ। साथीहरूलाई मैले हिजोको क्लासमा बैंकिङ सिस्टमको हिस्ट्री र डेभलपमेन्टको बारेमा केही कुराहरू सेयर गरेको थिएँ। मलाई लाग्छ यहाँको हिजोको क्लास उपलब्धिमूलक रह्यो भन्ने मैले सोचेको छु। र आज हामी नेक्स्ट टपिक्समा छलफल गर्छौँ। र नेक्स्ट टपिक्समा छलफल गर्नुभन्दा अगाडि साथीहरूले हिजो हामीले छलफल गरेको टपिक्समा केही कुनै किसिमको जिज्ञासाहरू अथवा केही क्वेरीहरू छ भने हामी अलिकति छलफल गर्न सक्छौँ। साथीहरू जोइन हुँदै हुनुहुन्छ हाम्रो यो एम्बिसन गुरुङको डिजिटल प्लेटफर्ममा र फेसबुक लाइभ पनि भइरहेको छ। साथीहरू, हिजो हामीले छलफल गरेको विषयमा साथीहरूको केही जिज्ञासा छ अथवा केही कुराहरू तपाईँहरूले सोध्न चाहनुहुन्छ भने आज हामी एकछिन 5 मिनटको समयमा छलफल गर्न सक्छौँ। नोट आएको छैन सर भन्ने कुरा गर्नुभएको छ एकजना साथीले। नोट उपलब्ध हुन्छ, नोट सेयर गरिदिन्छौँ हामी भन्नुभएको छ हाम्रो इन्स्टिच्युटको साथीहरूले। नोट तपाईँहरूलाई उपलब्ध होला। के छ हिजोको क्लासको तपाईँहरूलाई केही फिडब्याक अथवा त्यही केही कमेन्ट्सहरू अथवा केही क्वेरीहरू छ भने तपाईँहरूले उसमा राख्न सक्नुहुन्छ, मेसेज बक्समा राख्न सक्नुहुन्छ। र हिजोको क्लासमा हामीले नेपाल राष्ट्र ब्याङ्कको लागि पनि हुने गरी बैंकिङ सिस्टमको, बैंकिङ एन्ड फाइनेन्सियल सिस्टमको डेभलपमेन्ट, it's history development र यसको स्ट्रक्चरको बारेमा पनि छलफल गरेका छौँ। अनि तिनवटा ब्याङ्कको कम्बाइन्ड कोर्सको लागि कभर हुने गरी हामीले बैंकिङ सिस्टमको हिस्ट्री र डेभलपमेन्टको बारेमा छलफल गरेका छौँ। अब मैले हिजो साथीहरूलाई भनिहालेँ, त्यो बैंकिङ खण्डमा जम्मा जम्मी दुईवटा टपिक्सहरू छन् र दुईवटा टपिक्सहरूमध्ये एउटा बैंकिङसँग रिलेटेड छ, अर्को बैंकिङ एक्टसँग रिलेटेड छ र दुईवटा खण्डहरूबाट जम्मा जम्मी 35 मार्क्सको क्वेसन सोधिन्छ भनेर हिजो पनि कुरा गरिहालेँ मैले। क्वेसनहरूको प्याटर्न हेर्दाखेरि केही क्वेसनहरू 10 मार्क्सको हुन्छ, केही क्वेसनहरू चाहिँ 5 मार्क्सको हुन्छ भनेर हिजो पनि हामीले छलफल गरिहाल्यौँ। एकजना साथीले भन्दै हुनुहुन्छ 5 मार्क्समा कति लेख्नु पर्ला भनेर। अवश्य पनि यो एक्जाममा कति लेख्ने, कसरी लेख्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो साथीहरू। 5 मार्क्सको लागि कति लेख्ने भन्ने कुरा, कति अब भोल्युम लेख्ने, कति पेज लेख्ने भन्ने कुरा ठ्याक्कै एक्चुअल तपाईँहरूलाई भन्नुभन्दा पनि कुनै कुनै साथीहरूको लेखाइ ह्यान्डराइटिङ अलिक ठुलो हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले अब एक पेज लेखेर पुग्दैन, 5 मार्क्समा एक पेज लेखेर पुग्दैन। कुनै कुनै साथीहरूको ह्यान्डराइटिङ अलिक ठिक्क मिडियम साइजको हुन्छ, अलिक सानो साइजको हुन्छ, उहाँहरूले भनौँ न 1.5 पेज जति लेख्यो भने पनि 5 मार्क्सको हुन्छ। 5 मार्क्सको लागि 1.5 पेजदेखि 1.5 पेजसम्म लेख्दा हुन्छ। नर्मल ह्यान्डराइटिङमा 5 मार्क्सको क्वेसनको लागि तपाईँले 1.5 पेजदेखि बढीमा 2 पेजसम्म लेख्न सक्नुहुन्छ, यदि छिटो फास्ट लेख्न सक्नुहुन्छ भने। त्योभन्दा बढी लेख्न थाल्नु भयो भने फेरि तपाईँलाई समय पुग्दैन। अब अलिक ठुलो ह्यान्डराइटिङमा लेख्नुहुन्छ भने चाहिँ अथवा तपाईँले के अरे लाइन छोडेर लेख्नुहुन्छ भने चाहिँ फेरि त्यतिले पुग्दैन, अझ बढी लेख्नुपर्ने हुनसक्छ होइन। तर लेख्दाखेरि हामीले के भनेका छौँ भने 5 मार्क्सको क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ साथीहरूले के कुरामा ध्यान पुर्याउनुपर्छ भन्दाखेरि क्वेसनले मागेको कुरा के हो, विषयवस्तु के हो होइन, क्वेसनको विषयवस्तु के हो, त्यो विषयवस्तुमा अलिकति तपाईँले इन्ट्रोडक्सन दिनुपर्छ। अनि त्यसपछि त्यो विषयवस्तुले एक्ज्याक्ट मागेको कुरा के हो, फिचर्स मागेको छ कि, विशेषता मागेको छ कि होइन, इम्पोर्टेन्स मागेको छ कि, अथवा भनौँ न फाइदा बेफाइदा केही मागेको छ कि, के लेख्न भनेर मागिरहेछ, त्यो कुराहरू त्यसपछि लेख्नुपर्छ। र लास्टमा अलिकति तपाईँको कन्क्लुजन चाहिँ लेख्नुपर्ने हुन्छ, निष्कर्ष जस्तो गरेर लास्टमा थोरै 3 लाइन जति, 3-4 लाइन जतिको एउटा कन्क्लुजन भनेर एउटा लेख्नुपर्ने हुन्छ। त्यसरी लेख्न सक्यो भने चाहिँ हाम्रो एन्सर चाहिँ कम्प्लिट एन्सर हुनसक्छ। अब 10 मार्क्सको लागि त स्वाभाविक रूपमा त्यसको झनै डबल लेख्नुपर्ने हुन्छ, भनेको झन्डै झन्डै 3 पेज जति तपाईँहरूले लेख्नुपर्ने हुन्छ 10 मार्क्सको लागि। 10 मार्क्स भनेको अलिक डिस्क्रिप्टिभ क्वेसन हो, भनेको अलिक व्याख्यात्मक क्वेसन हो। तपाईँले सिंहावलोकन गर्ने, व्याख्या गर्ने, वर्णन गर्ने होइन, अनि त्यसपछि उल्लेख गर्ने भनेर क्वेसन आइरहेछ, अथवा क्वेसन 2 वा 2 भन्दा बढी खण्डमा क्वेसनहरू सोधिएको छ भने कुनै कुनै पनि विषयवस्तु भनेको के हो भनेर सोधेको छ, अथवा त्यो भन्नाले के बुझिन्छ भनेर सोधेको छ, त्यसपछि त्यसको चाहिँ विशेषता के हो, त्यसको महत्त्व के हो, अथवा त्यसको चाहिँ समस्या के हो, हैन, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, सुझाव समेत सोधेको हुनसक्छ 10 मार्क्सको क्वेसनमा। त्यसले गर्दा 10 मार्क्सको क्वेसनको हकमा चाहिँ तपाईँले अलिक बढी लेख्नुपर्ने हुन्छ र अलिकति डिस्क्रिप्टिभ ढङ्गले, अलिक व्याख्यात्मक ढङ्गले तपाईँले 10 मार्क्सको क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ। र खण्ड क्वेसनलाई पहिला कति खण्डमा क्वेसन विभाजन भएको छ, पहिला खण्ड छुट्याउने, खण्ड छुट्याइसकेपछि त्यो खण्ड अनुसार तपाईँले प्याराग्राफ मिलाएर लेख्नुपर्ने हुन्छ। दुईवटा क्वेसनमा दुईवटा खण्ड छ, दुईवटा खण्डलाई तपाईँले एउटै प्याराग्राफमा अथवा सँगै लेख्नु चाहिँ राम्रो हुँदैन, त्यसलाई चाहिँ तपाईँले छुट्याएर लेख्नुपर्ने हुन्छ। अझ तपाईँले सक्नुहुन्छ, स्पेसिफाई गर्न सक्नुहुन्छ भने क्वेसनमा खण्ड छुट्याइदिएको छ भने जस्तो परिचय भनेर तपाईँले लेख्न सक्नुहुन्छ अथवा परिभाषा भनेर लेख्न सक्नुहुन्छ, क्वेसनले परिभाषामा आएछ भने त्यसपछि परिभाषा भनेर यसो अन्डरलाइन गरेर परिभाषाहरू लेख्न सक्नुहुन्छ अथवा अर्थ भनेर त्यसको अन्डरलाइन गरेर त्यसको मुनि लेख्न सक्नुहुन्छ। त्यसपछि त्योभन्दा पछाडिपट्टि महत्त्व भनेर आयो भने त्यसको चाहिँ महत्त्व भनेर उल्लेख गर्न सक्नुहुन्छ, होइन। अनि त्यसपछि महत्त्वलाई तपाईँले बुँदागत रूपमा छोटो बुँदा लेखेर एक लाइनमा एक्सप्लेनेसन पनि गर्न सक्नुहुन्छ अथवा अलिक लामो एउटै बुँदा पनि लेख्न सक्नुहुन्छ, बुलेटमा पनि लेख्न सक्नुहुन्छ। त्यो भयो। त्यसपछि समाधानको उपायहरू अथवा केही समस्याको कुरा गरेको छ अनि समाधानको उपाय भन्यो भने समाधानको उपायहरू अथवा सुझावहरू भनेर तपाईँले एउटा सब हेडिङ बनाएर आफ्नो एन्सरमा सब हेडिङ बनाएर त्यसको समाधानको उपायहरू अथवा सुझावहरू पनि तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। यसरी चाहिँ क्वेसनलाई खण्डमा यदि हामीले विभाजन गर्न सकिन्छ भने खण्डमा विभाजन गर्ने र त्यो खण्ड खण्डको तपाईँले भित्र सब टाइटल बनाएर एन्सर लेख्नुभयो भने चाहिँ पेपर चेक गर्ने मान्छेलाई सजिलो हुन्छ। कुन खण्डमा उसले कसरी लेख्यो भन्ने कुरा चाहिँ पेपर चेक गर्ने मान्छेलाई सजिलो हुन्छ र हरेक खण्डको लागि उसले केही न केही मार्क्स दिँदै जानु पर्दाखेरि तपाईँको ओभरअल मार्क्स चाहिँ त्यो क्वेसनको एन्सरको मार्क्स चाहिँ राम्रो आउन सक्छ, हैन। समयको कुरा गर्नुभएको छ तपाईँले 5 मार्क्सको लागि मैले नर्मल्ली भने के साथीहरूलाई के भन्ने गरेको छु भने 5 मार्क्सको लागि तपाईँले बढीमा 6 to 7 मिनट्ससम्म दिन सक्नुहुन्छ। 10 मार्क्सको लागि तपाईँले त्यही होइन 12 देखि 15 मिनटसम्म दिन सक्नुहुन्छ 10 मार्क्सको लागि। तर कस्तो छ भने सबै क्वेसनको नेचर एकै किसिमको हुँदैन, त्यस कारणले कुनै कुनै क्वेसनहरू अलिक धेरै लामो लेख्नुपर्ने हुनसक्छ, कुनै कुनै क्वेसनहरू अलिक छोटो लेख्नुपर्ने हुनसक्छ। र सर र एकचोटि क्वेसन हेरिसकेपछि यो क्वेसन अलिक लामो लेख्ने, यो क्वेसन चाहिँ अलिक छोटो लेख्ने, स्पेसिफाई लेख्ने भनौँ न, अथवा ऐन कानुनसँग रिलेटेड केही क्वेसन आइरहेको छ भने तपाईँले त्यो अनावश्यक रूपमा अरू कुराहरू उल्लेख गर्नु आवश्यक छैन, होइन। ऐन कानुनसँग रिलेटेड कुरा छ भने ऐन कानुनमा भएको व्यवस्था नै तपाईँले उल्लेख गर्ने हो। तर त्यो बाहेक अरू कुराहरू छ, ऐन कानुनसँग रिलेटेड कुराहरू छैन भनेदेखि चाहिँ त्यस्तो बेलामा तपाईँले अलिकति बढी लेख्नुपर्ने हुनसक्छ। त्यस कारणले सबै क्वेसनको एन्सरको भोल्युम एक्ज्याक्ट एउटै हुन्छ, सिमिलर हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। तर नर्मल्ली के भने तपाईँले यदि टाइम विभाजन गर्नुहुन्छ भने 5 मार्क्सको क्वेसनको लागि त्यही भनिहालेँ 6 देखि 7 मिनटसम्म तपाईँले सक्नुपर्छ भने 10 मार्क्सको क्वेसनको लागि 12 देखि 15 मिनटभन्दा भित्रमा तपाईँले सक्नुपर्ने हुन्छ। कुनै 12 मिनटमा सक्नु पऱ्यो, कुनै 15 मिनटमा सक्नु पऱ्यो, किनभने हामीसँग त 2 घन्टा 30 मिनटको मात्रै समय हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसरी समय विभाजन गर्नुपर्ने हुन्छ। कुनै पनि क्वेसन तपाईँले छोड्नु हुँदैन, होइन, छोड्नु हुँदैन। त्यस कारणले नछोड्ने गरी सबै क्वेसनहरू एटेम्प गर्ने हो भने चाहिँ तपाईँले समय विभाजन गर्नु पनि एकदम महत्त्वपूर्ण कुरा हुन जान्छ है। त्यो कुराहरू आयो। अघि साथीहरूले के सोध्दै हुनुहुन्थ्यो भन्दाखेरि फिनटेक भन्ने के के हो सर भने, फिनटेक भनेको फिनटेकलाई हामीले फाइनेन्सियल टेक्नोलोजीलाई हामीले फिनटेक भन्छौँ। सो नर्मल्ली फाइनेन्सियल टेक्नोलोजीलाई हामीले नर्मल्ली अलिक सर्ट फर्ममा फिनटेक भन्ने गरेका छौँ। फाइनेन्सियल वित्तीय प्रविधि भन्ने कुरा हो। अब वित्तीय क्षेत्रमा प्रविधिको प्रयोग नै फिनटेक हो सामान्यतया, होइन। वित्तीय क्षेत्रमा प्रविधिको प्रयोग फिनटेक हो। अहिलेको समयमा अब फिनटेकको उपयोग नगरिकन त, प्रविधिको भनौँ न टेक्नोलोजीको प्रयोग नगरिकन त वित्तीय कारोबारहरू अथवा ब्याङ्किङ कारोबारहरू सञ्चालन हुन्छन् भन्ने कुरा सम्झिनै सकिँदैन निश्चित रूपमा, किनभने सबैभन्दा बढी प्रविधि प्रयोग भइरहेको क्षेत्र भनेको वित्तीय क्षेत्र हो, ब्याङ्किङ सेक्टर हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो फिनटेक भन्ने कुरा हो। फिनटेकलाई त हामीले अलिक डिटेलमा पढ्न पनि सक्छौँ, पछि कुनै एउटा टपिक्समा आउन पनि सक्छ जस्तो लागेको छ मलाई। त्यसको बारेमा फिनटेक के हो, अनि यसको विशेषताहरू के के हुन सक्छन्, यसको फाइदाहरू के के हुन सक्छन्, यसको च्यालेन्जेसहरू के के हुन्, चुनौतीहरू के के छन्, यसबाट उत्पन्न हुन सक्ने जोखिमहरू के के हुन् भन्ने कुरा यदि फिनटेकलाई तपाईँले इलाबोरेट गरेर पढ्न चाहनुभयो भने त्यसरी पढ्नुपर्ने हुन्छ। तर सामान्यतया फिनटेकको जेनरल मिनिङ मात्रै तपाईँले बुझ्न खोज्नुहुन्छ भने वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा वित्तीय कारोबारहरू गर्दाखेरि, ब्याङ्किङ कारोबारहरू गर्दाखेरि जुन टेक्नोलोजीको हामी प्रयोग गर्छौँ त्यो नै फिनटेक हो, होइन। फाइनेन्सियल टेक्नोलोजीलाई फिनटेक भनेर भन्ने गरिएको छ। यसरी हामीले चाहिँ अगाडि बढाउन सक्छौँ।
तपाईँले ट्राई गर्नुभएको कुराहरूलाई हामी एप मार्फत पनि पठाउन सक्नुहुन्छ अथवा वाट्सएपमा सिधै मलाई तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ, फोटो खिचेर वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ। म त्यो पनि चेक गरेर तपाईँहरूलाई फिडब्याक पनि दिने नै छु। मैले नम्बर राखिदिएको छु, तपाईँहरूलाई आउने मेटेरियलहरूमा मेरो वाट्सएप नम्बर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। नोट ठिक छ। तपाईँहरूको नोटको कुराहरू एक्चुअली तपाईँले इन्स्टिच्युटसँग सम्पर्क गरेर नोट प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले घरमा बसेर क्वेसनको एन्सरको प्र्याक्टिस गर्नुपऱ्यो होइन। हामीले पोसिबल क्वेसनहरू भनेर दिएको हुन्छ, त्यो पोसिबल क्वेसनहरूको एन्सर पनि दिन सक्नु, लेखेर प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। टाइमै हेरेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ, कति टाइममा मैले गर्न सकेँ यो क्वेसनको एन्सर, अथवा यो क्वेसनको वेटेज यति मार्क्स हो, यसलाई हामीले चाहिँ मैले चाहिँ कति समयमा एटेम्प गर्न सकेँ भनेर तपाईँले टाइम होइन, टाइम हेरेर पनि गर्न सक्नुहुन्छ। र तपाईँले लेखेको एन्सरलाई हामीलाई कुनै पनि हिसाबले सेयर गरिदिनु भयो, मेरो वाट्सएपमा सेयर गरिदिनु भयो अथवा एपमै तपाईँले पठाउनु भयो भने पनि त्यसलाई हामीले हेरेर तपाईँलाई फिडब्याक चाहिँ हामी दिन्छौँ। मेरो नम्बर तपाईँहरूलाई मैले सेयर गरी त्यो उसमा मैले दिएको त्यो पेपरमा लेखिदिएको छु, तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। अथवा 9851194988 हो, 9851194988, 9851194988। पेन किन सेलेक्ट भएन अहिले? हुन्छ अब। 851194 988। यो नम्बरमा तपाईँहरूले चाहिँ स्क्रिनमा देखिएको नम्बरमा तपाईँले वाट्सएप मलाई गरिदिन सक्नुहुन्छ लेखेर, म तपाईँलाई फिडब्याक दिन्छु। ओके, एकजना साथीले फाइनेन्सियल स्ट्रक्चरको बारेमा अलिक भनिदिनु भन्नुभएको छ। फाइनेन्सियल स्ट्रक्चर भनेको बैंकिङ एन्ड फाइनेन्सियल सिस्टमको स्ट्रक्चर नेपालको सम्बन्धमा स्वरूप कस्तो छ भनेर नेपाल राष्ट्र ब्याङ्कको कोर्समा छ। साथीहरू, मैले हिजो पनि भनेको छु, नेपालको फाइनेन्सियल स्ट्रक्चरको फाइनेन्सियल सिस्टमको स्ट्रक्चर के छ भन्दाखेरि सबैभन्दा पहिला त सेन्ट्रल ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले केन्द्रीय ब्याङ्कको रूपमा कार्य गरिरहेको छ र केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी हैन, मौद्रिक नीति तर्जुमा गर्ने, त्यसको कार्यान्वयन गराउने काम गरिरहेको हुन्छ। र नेपाल राष्ट्र ब्याङ्कको निर्देशन र नियमनमा ब्याङ्क वित्तीय संस्थाहरू छन्, ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले गाइड गरेको छ र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार विभिन्न चार वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू देशमा स्थापना भएर सञ्चालनमा छन्। तपाईँले ब्याङ्क वित्तीय संस्थाहरूको बारेमा संक्षिप्तमा उल्लेख गर्न सक्नुहुन्छ। स्ट्रक्चरको कुरा गर्दाखेरि क, ख, ग र घ वर्गको, अनि क वर्गको भनेको वाणिज्य ब्याङ्क हो, यसले चाहिँ वाणिज्य ब्याङ्किङ सम्बन्धी कारोबार गर्छ हैन। त्यसपछि ख वर्गको भनेको विकास ब्याङ्क हो हैन, परियोजनाहरूमा लगानी गर्ने कामहरू यसले विकास ब्याङ्कहरूले गर्छ, ठुल्ठुलो परियोजनाहरूमा लगानी काम गर्ने काम हैन, विभिन्न सेक्टरको क्षेत्रको विकासको लागि विकास ब्याङ्कहरू स्थापना भएर सञ्चालनमा आइरहेका छन्। अनि त्यसपछि ग वर्गको भनेको वित्त कम्पनी हो। विशेष गरी वित्त कम्पनीले चाहिँ के अरे किस्ताबन्दी सम्बन्धी कर्जा प्रवाह गर्ने, लिजिङ गर्ने, हायर पर्चेस सम्बन्धी कारोबारहरू गर्ने काम गर्छ। र घ वर्गको लघुवित्त वित्तीय संस्थाहरू भनेको चाहिँ ग्रामीण क्षेत्रमा विभिन्न समूहहरू बनाएर फर्मेसन गरेर त्यस्तो समूहहरूबाट निश्चित रकम सङ्कलन गर्ने नियमित रूपमा र त्यस्तो समूहका सदस्यहरूलाई आवश्यक पर्ने रकमहरू चाहिँ कर्जाको रूपमा उपलब्ध गराउने, सानो सानो कर्जा, सानो सानो परिणाममा कर्जाको रूपमा रकम उपलब्ध गराउने जस्तो कामहरू गर्छ भनेर उनीहरूले गर्ने मुख्य मुख्य कामहरूको बारेमा तपाईँले उल्लेख गरिदिनु भयो भने हुन्छ। त्यसबाहेक नेपालको वित्तीय प्रणालीमा के अरे विभिन्न अन्य वित्तीय संस्थाहरू पनि छन् जसले गैर बैंकिङ वित्तीय कारोबारहरू गर्छन्। गैर बैंकिङ वित्तीय कारोबार भन्नाले चाहिँ कर्मचारी सञ्चय कोष भयो, त्यसपछि नागरिक लगानी कोष भयो, होइन, त्यसपछि विभिन्न के अरे company, finance company, sorry insurance कम्पनीहरू भयो। यिनीहरू चाहिँ गैर बैंकिङ वित्तीय संस्थाहरू हुन्। भनेको बैंकिङ कारोबार चाहिँ गर्दैनन् तर वित्तीय संस्थाहरू हुन्, यिनीहरू वित्तीय कारोबारहरू चाहिँ गर्छन्। ती कुराहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। फाइनेन्सियल स्ट्रक्चर हो। फाइनेन्सियल स्ट्रक्चर एनबियुको कोर्समा छ, त्यो हामीले उल्लेख गरेका छौँ, हिजो हामीले छलफल पनि गरेका छौँ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अनि साथीहरूलाई म एउटा के स्पेसल रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले मार्केटमा विभिन्न किसिमको बुकहरू पनि पाउन सक्नुहुन्छ अथवा सोसियल मिडियामा विभिन्न किसिमको आर्टिकलहरू पनि पाउन सक्नुहुन्छ, होइन, विभिन्न किसिमको लेखहरू पनि पाउन सक्नुहुन्छ। त्यो सबै कुराहरू तपाईँहरूले पाएसम्म चाहिँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। पढ्नु चाहिँ पर्छ, फेरि धेरै कुराहरू पढेर थोरै र महत्त्वपूर्ण कुरा लेख्ने हो कि हामीले इक्जाममा धेरै पढ्ने, इक्जामभन्दा अगाडि धेरै कुराहरू पढ्ने र इक्जाममा लेख्ने चाहिँ थोरै र महत्त्वपूर्ण कुरा। इक्जाममा तपाईँले धेरै कुरा लेख्न सक्नुहुन्न, क्वेसनले जति माग्छ त्यही कुरा मात्रै लेख्ने हो। त्यसले गर्दाखेरि थोरै तर महत्त्वपूर्ण कुरा, उत्कृष्ट कुरा लेख्न सक्नको लागि चाहिँ तपाईँले धेरै कुरा पढ्नै पर्यो, होइन। जसरी भनौँ न, घिउ निकाल्नको लागि धेरै दहीलाई तपाईँले मन्थन गर्नुपर्छ, त्यस्तै तपाईँले लेख्ने कुरालाई घिउ जस्तो सम्झिने हो भने, त्यति महत्त्वपूर्ण सम्झिने हो भने तपाईँले धेरै कुरा पढ्ने भन्ने चाहिँ एउटा स्पेसिफिक नोट पढेर अथवा एउटा बुकहरू मात्रै पढेर चाहिँ पुग्दैन, होइन, त्यो कुराहरू चाहिँ पुग्दैन, किनभने सबै कुराहरू त्यो बुकमा लेख्न सकिएको हुँदैन, एउटै बुकमा सबै कुरा लेखिएको हुँदैन। र कुन परिप्रेक्ष्यमा कुन सन्दर्भमा त्यो बुकमा कुराहरू लेखिएको हुन्छ त्यो परिप्रेक्ष्य अथवा सन्दर्भ परिवर्तन भइसकेको हुन्छ। हामी त अपडेटेड हुनुपर्ने हुन्छ, एकदमै अपडेटेड हुनुपर्ने हुन्छ। र तपाईँहरूलाई म के सल्लाह दिन्छु भन्दाखेरि तपाईँले विभिन्न सोसियल मिडियाहरूमा विभिन्न ब्याङ्करहरूको इन्टरभ्यू आइरहेको हुन्छ, इन्टरभ्यू सुन्ने, त्यहाँनिर उनीहरूले दिएको इन्टरभ्यूमा उनीहरूले भनेका कुराहरू, उनीहरूको ओपिनियनहरू, त्यो उनीहरूले पेस गरेको फ्याक्टहरू जुन हुन्छ नि, तथ्य तथ्याङ्कहरू, उनीहरूको विचारहरू हुन्छ, त्यो विचारहरूलाई तपाईँले के गर्ने भन्दाखेरि आफ्नो कोर्समा लगेर जोइन लिङ्क गर्ने क्या हो। यो कुरा चाहिँ मेरो यो सिलेबस यो कन्टेन्टसँग रिलेटेड छ, यो कुरा चाहिँ मेरो यो कन्टेन्टसँग रिलेटेड छ, त्यो हुन्छ नि त, होइन। अब जस्तो भनौँ न, गभर्नर साहबको इन्टरभ्यू तपाईँले एकदम सुन्नुपर्ने हुन्छ। गभर्नर साहबले के भनिरहनु हुन्छ भन्दाखेरि ब्याङ्किङ प्रणालीमा, वित्तीय प्रणालीमा अहिले कस्तो अवस्था छ भन्ने कुरा, वित्तीय प्रणालीको वर्तमान अवस्था के छ भन्ने कुराहरू अहिलेको ब्याङ्करहरूको इन्टरभ्यूमा अथवा गभर्नरहरूको इन्टरभ्यूमा अथवा राष्ट्र ब्याङ्कको टप लेभलको अफिसरहरूको इन्टरभ्यूमा अथवा बौद्धिक व्यक्तिहरू जुन इकोनोमिक क्षेत्रमा छन् अथवा ब्याङ्किङ सेक्टरमा छन् तिनीहरूको इन्टरभ्यूमा आइरहेको हुन्छ। त्यस कारणले त्यस्तो कुराहरू हामीले सुन्नुपर्छ, सरस्वती सुन्नुपर्छ। उनीहरूले आफ्नो रायहरू भनिरहेको हुन्छन्, अहिलेको फ्याक्ट कुराहरू, अहिलेको अवस्था के छ त्यो कुरा बताइरहेका हुन्छन्। त्यसपछि त्योबाट त्यसलाई ओभरकम गर्नको लागि वर्तमान अवस्थाको समस्याहरू केही छ ब्याङ्किङ सेक्टरमा भने, वित्तीय क्षेत्रमा भने त्यसलाई समाधान गर्नको लागि के गर्नुपर्छ, उहाँहरूको रायहरू त्यो सुझावहरू आइरहेको हुन्छ। त्यही कुराहरू तपाईँले मिलाएर भोलि इक्जाममा लेख्नुपर्ने हुनसक्छ, सुझाव लेख्नुहोस् भन्न आउनसक्छ नि, होइन। समस्या तपाईँलाई थाहा छैन भने त सुझाव कसरी लेख्नुहुन्छ? अर्को कुरा, समस्या थाहा छ, त्यो समस्यालाई सर्ट आउट गर्ने उपाय के हो भन्ने कुरा तपाईँलाई थाहा भएन भने पनि सुझाव तपाईँले उल्लेख गर्न सक्नुहुन्न। सुझाव भन्ने फेरि त्यो सुझावको रूपमा सुझाव मात्रै दिने होइन कि त्यो इम्प्लिमेन्टेबल हुनुपर्छ। सुझाव जहिले पनि कार्यान्वयन योग्य हुनुपर्छ, होइन। त्यो कार्यान्वयन गर्नै नसकिने सुझाव हामीले लेखेर त्यो समाधान हुँदैन। त्यस कारणले कार्यान्वयन योग्य सुझाव दिनको लागि तपाईँहरूले त्यस्ता व्यक्तित्वहरूको इन्टरभ्यूहरू सुन्नुपर्ने हुन्छ, विचारहरू सुन्नुपर्छ, उहाँहरूको आर्टिकलहरू सुन्नुपर्छ, विभिन्न जर्नलहरूमा विभिन्न प्रकारको लेखहरू आइरहेको हुन्छ, त्यो लेखहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ एक्स्ट्रा मेटेरियल भयो। बुक त एउटा छँदैछ, बुकलाई तपाईँले बेस मान्ने हो, बेसिक मेटेरियल चाहिँ बुक हो, तर त्यो मात्रैले चाहिँ पुग्दैन है साथीहरू। त्यो कुरा चाहिँ तपाईँलाई म यो चाहिँ सेक्रेट कुरै हो, त्यो कुराहरू तपाईँहरूलाई भन्छु। त्यस कारणले विभिन्न के अरे सङ्घ संस्थाहरूको आर्टिकलमा, विशेष गरी ब्याङ्किङसँग रिलेटेड, फाइनेन्सियलसँग रिलेटेड सङ्घ संस्थाहरूको आर्टिकल, सङ्घ संस्थाहरूले निकालेको जर्नल पेपरहरूमा समावेश भएको आर्टिकलहरू, त्यसपछि ब्याङ्किङ सेक्टरका प्रबुद्ध व्यक्तित्वहरूको इन्टरभ्यू भयो, उनीहरूको लेखहरू भयो, होइन, त्यो कुराहरू उनीहरूको विचारहरू तपाईँहरूले सुन्नुपर्ने हुन्छ। विभिन्न मिडियाहरूमा, विभिन्न सोसियल मिडियाहरूमा लेखिरहेको हुन्छ, के अरे आर्टिकलको रूपमा पनि आइरहेको हुन्छ, उहाँहरूको विचारको रूपमा पनि आइरहेको हुन्छ, इन्टरभ्यू नै पनि आइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले बिच छोड्नु हुँदैन। त्यो कुरालाई चाहिँ हामीले एडिसनल मेटेरियलको रूपमा युज गर्नुपर्ने हुन्छ। त्यसबाट त्यो कुराहरूबाट, त्यो विचारहरूबाट हामीले चाहिँ हाम्रो सिलेबससँग लिङ्क गरेर कुन टपिक्सलाई रिलेटेड छ त्यो टपिक्समा हामीले चाहिँ त्यो कुराहरूलाई समावेश गर्न सक्यो भने हाम्रो कोही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कन्टेम्पोरेरी समसामयिक हुन जान्छ भोलिको दिनमा। ए यो त कन्टेम्पोरेरी इस्युहरूमा पनि यसले जानकारी राख्दो रहेछ, चासो राख्दो रहेछ भन्ने खालको कुराहरू चाहिँ हुन्छ। मार्केटमा जे छ अहिले त्यही कुरा नै तपाईँले इक्जाममा लेख्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि एकदम कन्टेम्पोरेरी तपाईँको समसामयिक हुन्छ तपाईँको लेखाइ। त्यो कुराहरू पनि तपाईँलाई मैले हिन्ट्स दिएँ होइन। फिस्कल पोलिसी भनेको एक्ज्याक्ट डेफिनेसन के लेख्ने छ? फिस्कल पोलिसीलाई वित्तीय नीति भनिन्छ। वित्तीय नीति चाहिँ राज्यले तर्जुमा गर्ने हो। वित्तीय प्रणालीलाई स्थायित्व कायम गर्दै वित्तीय क्षेत्रको स्थायित्वको लागि वित्तीय क्षेत्रलाई भनौँ न वित्तीय क्षेत्रलाई सुदृढ गर्नको लागि र के अरे सर्वसाधारण नागरिकहरूलाई वित्तीय क्षेत्रप्रति वित्तीय प्रणालीप्रति विश्वास अभिवृद्धि गर्दै जुन राज्यले नीति तर्जुमा गर्छ त्यसलाई वित्तीय नीति हो भनेर भन्नु पर्यो। र वित्तीय नीति चाहिँ वित्तीय क्षेत्रसँग रिलेटेड हुन्छ। ब्याङ्किङ भनेको पनि वित्तीय क्षेत्रको एउटा महत्त्वपूर्ण सेक्टर हो हैन, वित्तीय प्रणालीको एउटा महत्त्वपूर्ण सेक्टर हो। त्यस कारणले वित्तीय नीति धेरै हदसम्म ब्याङ्किङ नीतिसँग रिलेटेड हुन्छ। वित्तीय नीति कार्यान्वयन गर्ने मूल जिम्मेवारी ब्याङ्किङ सेक्टरकै हुन्छ र वित्तीय नीतिसँग सामञ्जस्य हुने गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्छ र मौद्रिक नीति कार्यान्वयन गर्ने, मौद्रिक नीतिमा उल्लेख भएका विषयवस्तुहरूलाई विभिन्न निर्देशनहरू मार्फत कार्यान्वयन गराउने काम नेपाल राष्ट्र ब्याङ्कले गर्छ एज अ सेन्ट्रल ब्याङ्क होइन, केन्द्रीय ब्याङ्कको रूपमा रहेको हुनाले। र त्यो राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनहरूको पालना गरेर आफ्ना गतिविधिहरू क्रियाकलापहरू सञ्चालन गर्नु अरू ब्याङ्क वित्तीय संस्थाहरूको कर्तव्य हुन जान्छ होइन। अल्टिमेटली के हुन्छ भन्दाखेरि ब्याङ्क वित्तीय नीतिलाई सपोर्ट हुने गरी, सहयोग पुग्ने गरी ब्याङ्किङ सेक्टरले आफ्नो गतिविधिहरू सञ्चालन गरिरहेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। वित्तीय प्रणालीसँग सम्बन्धित नीति, वित्तीय नीति र वित्तीय प्रणालीसँग सम्बन्धित क्षेत्र मध्ये महत्त्वपूर्ण क्षेत्र ब्याङ्किङ सेक्टर, ब्याङ्किङ क्षेत्र होइन। र ब्याङ्किङ क्षेत्र अन्तर्गत ब्याङ्किङ गतिविधिहरू, ब्याङ्किङ क्रियाकलापहरू सञ्चालन गर्नको लागि जुन नीतिहरू तर्जुमा गरिन्छ त्यो नीतिहरूले चाहिँ वित्तीय नीति, राज्यको देशको वित्तीय नीति कार्यान्वयनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। प्रथम पत्र र द्वितीय पत्रको परीक्षा सँगै नै हुन्छ, एक दिन अघि पछि गरेर हुन्छ होइन। हामीले पनि एउटा बुक निकालेको छौँ। बुकको प्राइस चाहिँ त्यही कति फर्स्ट पेपरको लागि भनेर त्यो 1200 1250 कति छ कि जस्तो लाग्छ, त्यो छ, तपाईँहरूले मार्केटमा बुझ्न सक्नुहुन्छ, त्यो छ। अब चाहिँ हामी हाम्रो आजको कोर्स, हामी आजको हामीले कन्टेन्ट सुरु गरौँ। आजको कन्टेन्ट चाहिँ कस्तो छ भन्नुहुन्छ साथीहरू भने आजको कन्टेन्ट चाहिँ हेर्नुहोस् है, स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्था भन्ने छ। यो ठ्याक्कै एक्ज्याक्ट नेपाल राष्ट्र ब्याङ्कको सिलेबसमा चाहिँ एक्ज्याक्ट यही टपिक्समा चाहिँ छैन, तर ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्न चाहने, जो कोही साथीहरूले पनि ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्था परिदृश्य थाहा पाउनु पऱ्यो नि त होइन। यो त आइ नै आइहाल्छ, कुनै न कुनै हिसाबले तपाईँलाई हरेक क्वेसनहरू, हरेक इक्जामहरूमा यो टपिक्सबाट क्वेसन त आइ नै हाल्छ। अहिलेको अवस्था के छ भन्ने कुरा त हामीले थाहा पाउनै पर्यो। कोर्समा छैन भने पनि अहिलेको अवस्था के छ भन्ने कुरा थाहा पाउनै पर्यो। वर्तमान अवस्था के छ, वर्तमान परिदृश्य कस्तो छ, सिनारियो के छ अहिलेको होइन, र अहिलेको अवस्था के छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यस कारणले यो चाहिँ हाम्रो के हो भन्दाखेरि वर्तमान परिदृश्य तपाईँ भन्नुहुन्छ यहाँ वर्तमान परिदृश्य र अवस्था, यो तपाईँको हाम्रो त कोर्समा छैन भन्नुभयो भने पनि फेरि तपाईँलाई घाटा हुनसक्छ एनआरबीको तयारी गर्ने साथीहरूले। अरू तिनवटा ब्याङ्कको लागि त यो कोर्समा स्पेसिफिकली राखिदिएकै छ। र मलाई लाग्छ, जहाँसम्म लाग्छ यो कोही टपिक्सको इम्पोर्टेन्स र अथवा सिग्निफिकेन्स हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो टपिक्सबाट एउटा क्वेसन आउँछै आउँछ। आइदर यो टपिक्सबाट सिङ्गल सानो क्वेसन आउँछ अथवा कुनै अर्को क्वेसनसँग जोडेर लङ क्वेसन 10 नम्बर क्वेसनको आउँछ होइन। एउटा क्वेसन चाहिँ तपाईँलाई आउँछ। त्यस कारणले यसलाई के भन्छौँ हामी भने एकदम इम्पोर्टेन्ट क्वेसन हो क्या यो। यसलाई चाहिँ हामीले एकदम इम्पोर्टेन्ट भनेर भन्न सक्छौँ। यो टपिक चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो, किनभने जान्नै पर्ने विषयवस्तु हो यो। ब्याङ्किङ सेक्टरको जो कोहीले जान्नुपर्ने विषय भएको हुनाले यो टपिक चाहिँ इम्पोर्टेन्ट टपिक हो भन्छ साथीहरूलाई। मैले तपाईँहरूले यसलाई कसरी इम्पोर्टेन्स हो भनेर नोट गर्न राख्नु सक्नुहुन्छ, त्यही हिसाबले नोट गरेर राख्नुहोस् हैन। के छ वर्तमान परिदृश्य, बैंकिङ क्षेत्रको वर्तमान परिदृश्य के छ र यसको अवस्था के छ अहिले हैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो र यसमा हामीले अलिअलि चर्चा गर्छौँ। हेर्नुहोस् है, present scenario and status of banking sector in Nepal. यो चाहिँ मैले अघि भनिहालेँ, यो तिनवटा संयुक्त सिलेबसको लागि यो के अरे कोर्समै भएको स्पेसिफिक टपिक्स हो यो हैन। र राष्ट्र ब्याङ्कको लागि तयारीको लागि पनि यो जान्नु बुझ्नु जरुरी छ। तपाईँले काहीँ न काहीँ तपाईँले यो कुराहरू चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ यदि जानकारी छ तपाईँसँग छ भने है। यो फर्स्ट पेपर र सेकेन्ड पेपर बिचको ग्याप तपाईँले भन्नुभएको छ, त्यस्तो ग्याप यति हुने भन्ने काहीँ पनि उल्लेख भएको जस्तो मलाई लाग्दैन। तर मलाई जहाँसम्म लाग्छ फर्स्ट पेपर र सेकेन्ड पेपरको अहिले यस वर्षदेखि चाहिँ फर्स्ट पेपरको तिनवटा ब्याङ्कको कम्बाइन हुने, सेकेन्ड पेपरको सेपरेट सेपरेट हुने भएको हुनाले केही ग्याप हुनसक्छ, होइन। त्यसको लागि चाहिँ केही ग्याप हुनसक्छ। खैर केही छैन, त्यसमा तपाईँले त्यति धेरै टेन्सन लिनुपर्ने विषय भएन। फर्स्ट पेपर कम्बाइन हुने, सेकेन्ड पेपर सेपरेट सेपरेट हुने व्यवस्था छ नि त यो वर्षदेखि। करिकुलमै यो वर्षदेखि चेन्ज भएको छ, सिलेबसै चेन्ज भएको छ। त्यस कारणले यो फर्स्ट टाइम भएको हुनाले सिलेबस चेन्ज भएपछिको पहिलो पटक तपाईँहरूलाई अपर्च्युनिटी पनि छ, रिस्क पनि छ, थ्रेट पनि छ, दुइटै कुरा छ है। अपर्च्युनिटी इन the sense के छ भन्दाखेरि पहिलो पटक भएको हुनाले कसैले पनि मैले पहिलेदेखि तयारी गरेको थिएँ भनेर उसलाई बेनिफिट हुँदैन होइन। भनेपछि तपाईँ र ऊ उस्तै उस्तै भयो। पुरानो साथीहरू जो तयारी गर्ने साथीहरू हुनुहुन्छ ऊ र तपाईँ अहिले नयाँ फ्रेसर जो हुनुहुन्छ उहाँहरू उस्तै उस्तै, तपाईँहरूको तयारी उस्तै उस्तै नै हुन्छ। यो एउटा अपर्च्युनिटी भयो। दोस्रो कुरा चाहिँ तपाईँको च्यालेन्ज भनेको अथवा त्यसमा त्यो रिस्क भनेको चाहिँ के छ भन्दाखेरि कस्तो क्वेसन आउँछ भन्ने कुरा पनि अब यो सिलेबस चेन्ज भइसकेपछिको फर्स्ट एक्जाम भएको हुनाले पुरानो क्वेसनहरूलाई नै हामीले बेस मान्नुपर्ने एउटा बाध्यता छ त्यो चाहिँ होइन। त्यस कारणले हामीले यो अवसरलाई चाहिँ एकदम फाइदा लिन सक्नुपर्छ, फाइदा उठाउन सक्नुपर्छ भन्ने कुरा हो। ठिक छ, सरले साथीहरूले बोर्डमा लेखेर गरौँ न भन्ने कुरा गर्दै हुनुहुन्छ, बोर्डमा लेखेर पनि गरौँला, स्लाइडलाई हामीले बेस मानेर बोर्डमा केही कुरा लेख्नुपर्ने भयो भने त्यो लेखेर पनि गरौँला, केही छैन होइन। बैंकिङ क्षेत्रको सानो तपाईँहरूलाई म एउटा इन्ट्रोडक्सन दिन्छु। बैंकिङ क्षेत्र के हो अन्त हिजो पनि हामीले बैंकिङ क्षेत्रको बारेमा एउटा सिस्टमको, बैंकिङ सिस्टमको बारेमा हामीले कुरा गरेको छौँ। बैंकिङ क्षेत्र भनेको के हो भन्यो भने नेपाल राष्ट्र ब्याङ्क ऐन 58 सो ऐन अनुसार जारी एकीकृत निर्देशन, कम्पनी ऐन 63 र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था बमोजिम स्थापना भई सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने बैंकिङ गतिविधि र त्यस्ता संस्थाहरूको गतिविधि सुपरिवेक्षण, निरीक्षण तथा नियमन गर्ने नियामक निकायको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्क समेतको समग्र क्षेत्र नै नेपालको बैंकिङ क्षेत्र हो। हेर्नुहोस् है, यहाँ ब्याङ्क वित्तीय संस्थाहरू के हुन्छ भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको स्थापना सञ्चालनसँग सम्बन्धित ऐन कानुनहरू के हुन् भन्दा ब्याङ्क वित्तीय संस्थाहरूको स्थापना र सञ्चालनसँग सम्बन्धित ऐन कानुनहरू नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हो हैन। अनि एकीकृत निर्देशन हो सञ्चालनको लागि, अनि कम्पनी ऐन 2063 हो, अनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 हो हैन। कम्पनी ऐन अनुसार ब्याङ्क वित्तीय संस्थाहरू के हुन्छन् भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू कम्पनी ऐन अनुसार स्थापना हुन्छन् र कम्पनी ऐन अनुसार स्थापना भइसकेपछि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले ब्याङ्क वित्तीय संस्थाहरूलाई इजाजत दिन सक्ने भन्ने व्यवस्था छ। त्यहाँनिर नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 जोडिन्छ र त्यो व्यवस्था अनुसार उसले ब्याङ्क वित्तीय संस्थालाई एकीकृत निर्देशन दिन्छ न लाइसेन्स प्रदान गर्छ हैन। लाइसेन्स प्रदान गर्ने अब कसरी कुन ब्याङ्कलाई, कुन वित्तीय संस्थालाई कुन वर्गको ब्याङ्क भनेर लाइसेन्स प्रदान गर्ने भन्ने कुरा चाहिँ फेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा उल्लेख गरिएको छ। यो ऐन छुट्टै नै पढ्नुपर्छ, तपाईँहरूले डिटेल नै पढ्नुभयो होला हैन। न्यूनतम चुक्ता पुँजी र त्यसले गर्ने कारोबारको आधारमा ब्याङ्क वित्तीय संस्थालाई चार वर्गमा वर्गीकरण गरिएको छ हैन, चार वर्गमा वर्गीकरण गरिएको छ भन्ने कुरा भयो। त्यस कारणले यो दुईटा ऐन अनि एउटा निर्देशन जुन छ, तिनवटा ऐन भनौँ न, नेपाल राष्ट्र ब्याङ्क ऐन, कम्पनी ऐन र बाफिया अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशन अनुसार स्थापना भई सञ्चालन गर्ने जुन सञ्चालन भएका ब्याङ्क वित्तीय संस्थाहरू हुन्छन्, त्यो ब्याङ्क वित्तीय संस्थाहरूलाई नियमन, निरीक्षण, अनुगमन गर्ने नेपाल राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्कको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्क समेतको समग्र रूप हो यो ब्याङ्किङ क्षेत्र भनेको, सबैको समग्र रूप हो हैन। अथवा वित्तीय प्रणालीमा जुन जति पनि वित्तीय प्रणालीमा जति पनि निकायहरू छन्, संस्थाहरू छन्, त्यो सबैको समग्र रूप नै ब्याङ्किङ नेपालको ब्याङ्किङ क्षेत्र हो भनेर भन्नुपर्ने हुन्छ हामीले। ठिक छ, नेपालको ब्याङ्किङ क्षेत्रलाई हामीले यसरी, यो कति हुन्छ तपाईँले कपीमा लेख्नु भन्दा यो दुई लाइनमा सिद्धिँदैन। ब्याङ्किङ क्षेत्र भनेको यो हो भनेर तपाईँले यसरी लेखिदिनु भयो भने चाहिँ सुरुमै के हुन्छ भन्दाखेरि ब्याङ्किङ क्षेत्रको परिचय हुन्छ। एकैचोटि ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्था के हो भन्दा नेपालको ब्याङ्किङ क्षेत्र यस्तो छ भन्नु पर्यो। अब हामीले वर्तमान अवस्था हेर्नु पर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू जो छन् त्यो ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था, नेपाल राष्ट्र ब्याङ्कको अवस्था सम्बन्धी कुराहरू पनि लेख्नुपर्ने हुन्छ हैन, त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। ब्याङ्किङ क्षेत्र भनेको यो भइसकेपछि हेर्नुहोस् है, हाल नेपालको ब्याङ्किङ क्षेत्रमा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू, वित्त कम्पनीहरू, लघुवित्त वित्तीय संस्थाहरूको सञ्जाल फैलिएको छ हैन। यही त हो नेपालको ब्याङ्किङ क्षेत्रमा, जसले समग्र अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। ब्याङ्किङ क्षेत्रमा केन्द्रीय ब्याङ्कको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्क, अघि पनि कुरा गऱ्यौँ, वाणिज्य ब्याङ्कहरू क वर्गको, विकास ब्याङ्कहरू ख वर्गको, वित्त कम्पनीहरू ग वर्गको, लघुवित्त वित्तीय संस्थाहरू भ वर्गको, यिनीहरूको सञ्जाल फैलिएको छ हैन। ब्याङ्किङ प्रणाली यस्ता संस्थाहरू निकायहरू मार्फत सञ्चालन भइरहेको छ। नेपालको ब्याङ्किङ क्षेत्रले परम्परागत प्रणालीबाट आधुनिक डिजिटल प्रणालीमा फड्को मारेको छ। यसले देशमा वित्तीय पहुँच विस्तार, आर्थिक वृद्धिमा योगदान र वित्तीय स्थायित्व कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। ब्याङ्किङ क्षेत्रको बारेमा हामीले यति परिचय दियौँ हैन। अब ब्याङ्किङ क्षेत्र कस्तो छ भन्दाखेरि परम्परागतबाट आधुनिक र डिजिटल प्रणालीमा फड्को मारेको छ। रूपान्तरण भइसकेको छैन तर फड्को चाहिँ मारेको छ, प्रयास चाहिँ गर्दैछ भन्ने कुरा हो नेपालको वित्तीय क्षेत्र, ब्याङ्किङ सेक्टर हैन। र ब्याङ्किङ सेक्टरले के गरिरहेको छ भन्दाखेरि देशमा वित्तीय पहुँच विस्तार, आर्थिक वृद्धिमा योगदान र वित्तीय स्थायित्व कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ ब्याङ्किङ क्षेत्रले। यसरी हामीले ब्याङ्किङ क्षेत्रको बारेमा अलिकति परिचय दिन सक्छौँ हैन। ब्याङ्किङ क्षेत्रलाई हामीले हेर्ने हो भने आजको ब्याङ्किङ क्षेत्र एकैपटक यो अवस्थामा आइपुगेको त होइन। हिजो हामीले इतिहास र विकास पनि पढ्यौँ होइन। हिजो इतिहास र विकास पढ्दा पनि हामीलाई थाहा छ नेपालको ब्याङ्किङ सिस्टम, ब्याङ्किङ क्षेत्रलाई चाहिँ नेपाल ब्याङ्क लिमिटेड एउटा आधुनिक ब्याङ्कको रूपमा स्थापना भयो 1994मा। त्यसपछि नै नेपालको ब्याङ्किङ सुरुवात भएको, औपचारिक ब्याङ्किङ सुरुवात भएको भन्न सक्छौँ हामी। नेपालमा धेरै पछि आएर 19औँ शताब्दीको पनि झन्डै अन्तिममा आएर चाहिँ औपचारिक ब्याङ्किङ, आधुनिक ब्याङ्किङको स्थापना सुरुवात भएको देखिन्छ नेपालमा होइन। र वर्तमान ब्याङ्किङ प्रणालीको कुरा गर्ने हो भने 40को दशकमा निजी तथा संयुक्त लगानीका ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थापनापछि भएको मानिन्छ। नेपालको ब्याङ्किङ प्रणालीको सुरुवात चाहिँ, वर्तमान ब्याङ्किङ प्रणालीको सुरुवात चाहिँ 40को दशकपछि नै भएको देखिन्छ। 40को दशकपछि जति निजी तथा संयुक्त लगानीका ब्याङ्कहरू खुले अथवा त्यसपछि खुलेका ब्याङ्कहरूले जुन ब्याङ्किङ शैलीहरू अपनाए हैन, कारोबारको शैलीहरू अपनाए, कम्प्युटराइज अथवा सफ्टवेयरको प्रयोग, त्यो नै अहिले विकसित हुँदै हुँदै आजको दिनसम्म आइपुगेको छ। त्यस कारणले वर्तमान ब्याङ्किङ प्रणालीको सुरुवात चाहिँ 40को दशकमा निजी तथा संयुक्त लगानीका ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनापछि भएको मान्न सकिन्छ। त्योभन्दा अगाडिको कुरा हेर्ने हो भने, 40भन्दा अगाडिको हेर्ने हो भने त्यो चाहिँ परम्परागत ब्याङ्किङ नै थियो हैन, त्यो चाहिँ परम्परागत ब्याङ्किङ थियो। र आधुनिक ब्याङ्किङ, अहिलेको ब्याङ्किङ, वर्तमान ब्याङ्किङलाई हेर्ने हो भने चाहिँ यो जोइन्ट भेन्चर कम्पनीहरूको, जोइन्ट भेन्चर ब्याङ्कहरूको स्थापनाबाट नै यो आधुनिक अहिलेको वर्तमान ब्याङ्किङ सुरुवात भएको भन्ने बुझ्न सकिन्छ। र नेपालको ब्याङ्किङ सेक्टरमा चाहिँ यो निजी तथा संयुक्त लगानीका निजी ब्याङ्कहरूको जुन प्रवेश भयो नि, स्थापना भयो नि, त्यो चाहिँ एकदमै राम्रो कोसे ढुङ्गाको रूपमा लिन सकिन्छ हैन। पुराना नेपाल सरकारको स्वामित्वमा खुलेका ब्याङ्कहरूको कारोबार त धेरै पछिसम्म पनि परम्परागत शैलीकै थियो हैन, तपाईले देख्न सक्नुहुन्छ, तपाईले कतिको अनुभव गर्नुभएको छ। नेपाल बैंक लिमिटेड, राष्ट्र वाणिज्य बैंक लिमिटेड अनि कृषि विकास बैंक लिमिटेड जुन थियो, अनि नेपाल औद्योगिक विकास निगम, एनआइडिसी डेभलपमेन्ट बैंक लिमिटेड, तिनीहरूको काम गर्ने शैली पछि धेरै पछिसम्म पनि परम्परागत ढङ्गको थियो। तर बैंकिङ सेक्टरमा जब निजी क्षेत्रको ब्याङ्कहरूको प्रवेश भयो, हैन, र उनीहरूले जुन कार्यशैली अपनाए त्यो कार्यशैली चाहिँ समय अनुकूल थियो, समय सामयिक थियो। त्यस कारणले पुराना ब्याङ्कहरू जो थिए नेपालमा 40 सालभन्दा अगाडि स्थापना भएको ब्याङ्कहरू, तिनीहरूले पनि त्यो शैली चाहिँ, त्यो कार्यशैली चाहिँ अपनाउनु पर्ने बाध्यता भयो र त्यो बिस्तारै बिस्तारै उनीहरू पनि त्यो शैली कार्यशैली अपनाउन सुरु गरे र कम्प्युटर प्रणालीको सुरुवात भयो, कम्प्युटराइज ब्याङ्किङ गर्न सुरु भयो अनि सफ्टवेयरको सुरु भयो। 2060 भन्दा पछि त हो नि, तपाईँले कतिको अनुमान गर्न सक्नुहुन्छ। म राष्ट्र वाणिज्य ब्याङ्कमा 2061 सालमा 62 सालमा प्रवेश गर्दाखेरि, 62 सालको सुरुमै प्रवेश गर्दाखेरि पनि राष्ट्र वाणिज्य ब्याङ्कमा पनि कम्प्युटर सिस्टम थिएन। कम्प्युटर प्रयोग हुन्थ्यो तर चिठी पत्र यसो लेख्नलाई मात्रै हुन्थ्यो। सिस्टममा हाम्रो कोर बैंकिङ सिस्टम चाहिँ कम्प्युटरमा थिएन। भनेको लेजरमा हुन्थ्यो, ठुल्ठुलो ढड्डाहरू लेजर हुन्थ्यो, लङ बुकहरू हुन्थ्यो, टोकनहरू सिस्टम हुन्थ्यो, हैन, त्यस्तो हुन्थ्यो। र अरू दुईटा ब्याङ्कमा पनि त्यस्तै प्रवृत्ति थियो, त्यस्तै शैली थियो। तर त्यति नै बेला चाहिँ प्राइभेट ब्याङ्कहरूमा गयो भने चाहिँ कम्प्युटर सिस्टम थियो त्यति बेला चाहिँ। भन्दाखेरि समयले कम्प्युटर सिस्टम टेक्नोलोजी अनुसारको सेवा मागिरहेको थियो, तर पुराना ब्याङ्कहरूको चाहिँ कार्यशैली के थियो भन्दाखेरि परम्परागत ढङ्गकै थियो। अनि त्यसलाई परिवर्तन गर्नको लागि बैंकिङ क्षेत्र सुधार कार्यक्रम आयो, हैन, वित्तीय क्षेत्र सुधार कार्यक्रम आयो। अनि वित्तीय क्षेत्र सुधार कार्यक्रम आइसकेपछि के अरे बैंकिङ कारोबारहरू, सबै बैंकिङ कारोबारहरू कम्प्युटराइज हुनुपर्छ भनेर उसले सुझाव दियो र बिस्तारै बिस्तारै कम्प्युटराइज सुरु भएको देखिन्छ। त्यस कारणले यो नेपालको वर्तमान बैंकिङ प्रणालीको जग चाहिँ यो निजी क्षेत्रको ब्याङ्कहरूको स्थापनाबाटै सुरु भएको भन्न सक्छौँ हामी। हिजो पनि कुरा गऱ्यौँ हामीले, 41 सालमा नेपाल अरब ब्याङ्क लिमिटेडको स्थापना भयो। त्यसपछि स्थापना नबिल ब्याङ्क लिमिटेडको स्थापना चाहिँ नेपालमा निजी क्षेत्रका 29वटा ब्याङ्क।